हुन्छ, फेरि पनि कक्षामा स्वागत छ तपाईँहरूलाई। फेरि छोटो प्रार्थना गरेर सुरु गर्नेछौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ, फेरि पनि हजुरको चरणमा आउँदैछौँ, हामीलाई सहायता गर्नुहोस्। जसरी पहिलो कक्षामा गर्नुभयो, यो कक्षामा पनि प्रभु तपाईँको उपस्थितिले भरिदिनुहोस्, अनुग्रह गरिदिनुहोस्, कृपा गरिदिनुहोस्। माग्छु प्रभु येशूको नाममा, आमेन। हामीले हेऱ्यौँ त्यो अभिलाषाहरूमा आदम फसिन् होइन, अथवा आदम र हव्वा फस्यो होइन, फसे भनौँ न। जसरी उनीहरू त्यसमा फसे होइन, उनीहरू त्यति बेला त अघि हाम्रो शिवले पनि भन्दै थिएँ, मैले यहाँ टिपेर ल्याएको थिएँ यो, उनीहरू त एकदम सुन्दर बगैँचामा थिए नि होइन, हराभरा सुन्दरमा जे मन लाग्यो त्यही खाने होइन, केही कुराको कमी थिएन नि उनीहरूलाई, थियो त लुगा किन लाउनु पर्ने थिएन, खेतीपाती गर्नुपर्ने थिएन, केही परिश्रम गर्नुपर्ने थिएन। परमेश्वर सँगसँगै हिँड्थे, परमेश्वरसँगै सँगसँगै गाउँथे, कुरा गर्थे, सङ्गति गर्थे। त्यो हराभरामा त्यति आनन्द लिइरहेका थिए। तरै पनि उनीहरू परीक्षामा फसे। कुन परीक्षामा? आँखाको अभिलाषा, शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी, यी तिनवटा कुरामा को फस्यो? आदम र हव्वा फसे। तर यिनै तिनवटा परीक्षा हाम्रा मुक्तिदाता येशू ख्रीष्टलाई पनि परेको थियो। मत्ती 4 अध्यायमा उजाड स्थानमा, उजाड स्थान भनेको मरुभूमि अथवा एकान्त ठाउँमा, त्यस्तो निर्जन ठाउँमा चाहिँ नि उहाँलाई पनि यी तिनवटै परीक्षा परेको थियो। शरीरको अभिलाषा मत्ती 4:3 के भन्नुभयो? यी ढुङ्गाहरूलाई रोटी बनाइदिए भनेर शैतानले भन्यो नि होइन, ढुङ्गाहरूलाई रोटी बनाइदियो भने। अनि येशू ख्रीष्टले के भन्नुभयो? मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्कने हरेक वचनले मात्र जिउँदछ। यसकारण येशू ख्रीष्टले के गर्नुभयो? सामना गर्नुभयो होइन, येशू ख्रीष्टले शैतानको सामना गर्नुभयो। पहिलो परीक्षा शरीरको अभिलाषामा उहाँले ओहो हो त नि, म 40-40 दिन यस्तो निर्जन ठाउँमा भोकै छु, मैले त्यो खानुपर्छ, म त परमेश्वरको पुत्र हुँ, मैले त्यो रोटी ढुङ्गालाई रोटी बनाइ सकिहाल्छु नि होइन भन्नु भएन। तर शैतानको सामना गर्नुभयो। मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जिउँदछ। परमेश्वरले शरीरको अभिलाषामा शरीरको अभिलाषामा परमेश्वरले के अरे येशू ख्रीष्टले शैतानको सामना गर्नुभयो। यो चाहिँ हामी मत्ती 4:3 पाउँछौँ भने मत्ती 4:8 हामी के पाउँछौँ भने आँखाको अभिलाषा, आँखाको अभिलाषा होइन, त्यसले के गर्यो? मन्दिरको टुप्पामा लगेर के गर्यो? सबै राज्यहरू देखाएर ल तँ मलाई दण्डवत गर अनि म यो सबै तेरा यो राज्य दिनेछु भन्यो। अनिखेरि एउटै परमेश्वर बाहेक म कसैको दण्डवत गर्दिनँ। त्यो बेला नि येशू ख्रीष्टले वचनैबाट जवाफ दिनुभयो, हेर्नुहोस्, वचनैबाट जवाफ दिनुभयो। र अर्को यो भयो आँखाको अभिलाषा। जीवनको सेखीमा चाहिँ नि मत्ती 4:6 यो माथिबाट टुप्पोबाट तल फालाल भन्नुभयो, के अरे भन्यो शैतानले। अनि येशू ख्रीष्टले के भन्नुभयो? परमेश्वरलाई परीक्षा नगर। यसरी सबै कुरा परमेश्वरको वचनबाट चाहिँ नि येशू ख्रीष्टले जवाफ दिनुभयो र शैतानलाई जित्नुभयो। त्यो निर्जन ठाउँमा, त्यो मरुभूमिमा होइन, त्यस्तो ठाउँमा येशू ख्रीष्टले जित्नुभयो। तर त्यो सुन्दर ठाउँमा चाहिँ नि आदम र हव्वा चाहिँ नि फसे। हेर्नुहोस्, आज पनि धेरै क्रिस्चियनहरू पनि यी तिनवटा पापमा फस्छन्, शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेकी। यी तिनवटा बाहेक अरू सबै परीक्षाहरू यही तिनवटै परीक्षामा पर्छन्। बुझ्नुभयो? यो मुख्य परीक्षा यी तिनवटै हो, यी तिनवटै भित्र पर्छन्, अरू जुनसुकै किसिमको परीक्षा पनि। र कालक्रम अनुसार, कालक्रम भनेको समय अनुसार चाहिँ नि, समय अनुसार चाहिँ त्यो पहिला कसले खायो त त्यो फल? हव्वाले खाइन। समय अनुसार त पहिला त हव्वाले खाएको हो नि, बुझ्नुभयो? यो चाहिँ पहिलो तिमोथी 2:14 पाउँछौँ हामी। पहिलो तिमोथी 2:14 हेरौँ त। पहिलो तिमोथी 2:14।
14मा यस्तो छ,
अनि आदम।
अनि आदम बहकाउमा परेनन्, तर ती स्त्री बहकाउमा परेर अपराधमा फसिन्।
त्यो स्त्री भनेको त्यो हव्वा, हव्वा चाहिँ पहिले फसिन् नि, समय यो चाहिँ नि समय अनुसार है, कालक्रम अनुसार चाहिँ नि हव्वा फसिन्। अर्को दोस्रो कोरिन्थी 11:3 पनि हामी पढ्न सक्छौँ। दोस्रो कोरिन्थी 11:3 पनि
तर जसरी साँपले आफ्नो धूर्तताद्वारा हव्वालाई धोका दियो, त्यसरी नै कुनै न कुनै प्रकारले तिमीहरूका मनहरू ख्रीष्टप्रति भएको सिधापनाबाट भ्रष्ट हुन्छन् कि भन्ने डर मलाई लाग्छ।
आमेन। साँच्चै नै त्यहाँ पनि हव्वालाई चाहिँ नि शैतानले पहिलो छल्यो। यो चाहिँ नि कालक्रम अनुसार हेर्नु, तर धर्मशास्त्रीय आधारमा चाहिँ नि होइन, थियोलोजिकल्ली चाहिँ नि आदम चाहिँ नि पहिलो पापी घोषित गरियो। हामी यो रोमी 5:12 पाउँछौँ। रोमी 5:12 पहिलो पापी, पहिलो चाहिँ पापी चाहिँ को हो? पहिलो आदम भनेर घोषित गरियो। रोमी 5:12 पनि हामी पढ्न सक्छौँ।
रोमी 5:12। यसकारण जसरी एकजना मानिसद्वारा संसारमा पाप पस्यो र पापद्वारा मृत्यु आयो, अनि त्यसरी नै मृत्यु सबै मानिसहरूमा फैलियो, किनकि सबैले पाप गरेका छन्।
हामी साँच्चै नै यो पहिलो मानिस भनेको यो आदम हो र यो चाहिँ नि धर्मशास्त्रीय आधारमा चाहिँ नि आदम पहिलो ठहरियो, तर कालक्रम अनुसार चाहिँ पहिला त हव्वाले पहिला खाएको थिइन् नि, होइन? अनि यो चाहिँ नि हामी नपढौँ। पहिलो कोरिन्थी 11:3 चाहिँ नि के भनेको छ भने आदम चाहिँ नि पत्नीको शिर हो, होइन? शिरले चाहिँ नि आफ्नो शरीरलाई चाहिँ तह लगाउनु पर्थ्यो नि, होइन? शिरले, किनकि शिर चाहिँ नि आदम चाहिँ नि पत्नीको शिर हो। त्यो पहिला त उसलाई परमेश्वरले अर्डर गर्नुभएको थियो नि, आज्ञा गर्नुभएको थियो नि, तर उसले चाहिँ नि हव्वालाई चाहिँ नि अधीनमा राख्न सकेन। हेर्नु, हव्वाले यो त खानु हुँदैन भन्न सकेन, तर हव्वासँगै सहमत भयो, हव्वासँगै सहमत भयो। हामीलाई थाहा छ नि होइन, शिर चाहिँ नि के हो? शिर चाहिँ नि पुरुष हो होइन त, स्त्री चाहिँ नि शरीर भन्नाले गर्दन हो अरे क्या। अनि यो गर्दनले जता जता फर्कायो उतैतिर चाहिँ पुरुष जान्छ अरे क्या, थाहा छ? गर्दन चाहिँ नि स्त्री हो होइन, गर्दन यता यता गयो भने यतै यतै जानु पर्यो, यो शिर यता गऱ्यो भने यतै जानु पर्यो, यता गऱ्यो यतै जानु पर्यो, जता लैजान्छ यो गर्दनले लैजान्छ भने होइन। त्यस कारणले यो स्त्री त्यो गर्दनले अथवा हव्वाले चाहिँ नि उनलाई फसाएर छोडिन्। अनि तिनीहरू दुवैले चाहिँ नि आफूलाई परमेश्वरबाट लुकाए। यो चाहिँ नि उत्पत्ति 3:8 र 10मा। अनि त्यसपछि तिनीहरूले चाहिँ नि अब परमेश्वरबाट लुकाए, अब हामीले पाप गरेछौँ भन्ने कुरा थाहा पाए। अनि पद 11मा चाहिँ नि परमेश्वरले भन्नुभयो, तिमी नाङ्गा छौ भने कसले तिमीलाई भन्यो? के तिमीले त्यस रुखबाट खायौ जसबाट तिमीले खानु हुँदैन भनी मैले तिमीलाई आज्ञा गरेको थिएँ? त्यो फल खायो, मैले तिमीलाई खानु हुँदैन भनेर आज्ञा गरेको थिएँ, अनि अहिले किन लुक्छौ भनेर चाहिँ नि यहाँ परमेश्वरले आदमलाई भन्नुहुन्छ। अनि पद 12मा आदमले के भने भने, जुन स्त्रीलाई तपाईँले मलाई मसँग रहनको निम्ति दिनुभएको थियो, उसैले मलाई रुखबाट फल दिएर मैले खाएँ। हेर्नुहोस् है, उसले कसलाई दोष लाउँछ? तपाईँले दिएको त हो नि। स्त्री त हव्वा त परमेश्वरले दिनुभएको थियो होइन, उनको करङबाट। अनिखेरि जुन स्त्री तपाईँले मलाई दिनुभयो मसँग रहनको लागि, त्यसैले मलाई खा भने अनि मैले खाइनँ। हेर्नुहोस्, सजिलोसँग उसले जवाब दियो, सरी भनेन, अझै पनि के भन्यो, अर्कालाई दोष लगायो, श्रीमतीलाई दोष लगायो। अनि तब फेरि स्त्रीलाई सोध्नुभयो, अनि त्यसले चाहिँ फेरि सर्पलाई दोष लगाई। यसरी हामी पनि कहिले पनि सरी भन्नुको सट्टा यसले गर्दाखेरि उसले गर्दाखेरि समयमै चर्च आउँदैन भने के गर्दैन, त्यहाँ बाटामा धेरै जाम रहेछ, अनि फेरि जामलाई दोष लगाउँछ नि। अहिलेसम्म पनि हामी क्रिस्चियनहरूले दोष लगाउने चलन त्यहीँबाट आयो। अनि तैपनि हेर्नुहोस्, परमेश्वरले चाहिँ नि आदम र हव्वालाई चाहिँ नि डाइरेक्टली श्राप दिनु भएन। श्राप चाहिँ कसलाई दिनुभयो? सर्पलाई दिनुभयो। सर्पलाई के भन्नुभयो? भुँडीले घस्रेर हिँड्नेछस् र जीवनभरि धुलो खानेछस् भनेर परमेश्वरले सर्पलाई चाहिँ श्राप दिनुभयो। हेर्नुहोस्, यो उत्पत्ति 3:14 अघि पनि हामीले भन्यौँ, यो नत्र त्यो चाहिँ पहिला चाहिँ घसेर हिँड्ने थिएन होला होइन, स्वर्गदूतकै भेषमा त्यो आउन सक्छ, पखेटा पनि थियो होला, हिँडेर आयो होला, उभियो होला होइन, त्यो हामीले अनुमान गर्न सक्छौँ। यो घस्रेर हिँड्नेछस् र जीवनभरि धुलो खानेछस् भनेर परमेश्वरले भन्नु, अहिलेसम्म सर्पहरू हामीले देखेकै छौँ होइन, त्यो धुलो खान्छ, त्यो घस्रेर हिँड्छ। अनि शैतानलाई चाहिँ के भन्नुभयो भनेदेखि 3:15, उत्पत्ति 3:15 अनि तेरो र त्यस स्त्रीको बिचमा, अनि तेरो र त्यस स्त्रीको बिचमा म दुश्मनी हालिदिनेछु। बुझ्नुभयो? तेरो भनेको शैतानलाई परमेश्वरले भन्नुहुन्छ, तेरो र त्यस स्त्रीको बिचमा अनि तेरो र त्यस स्त्रीको बिचमा म दुश्मनी हालिदिनेछु, उसले तेरो टाउको कुच्याउनेछ र तैँले उसको कुर्कुच्चा डस्नेछस्। यो उत्पत्ति 3:15 शैतानमाथि श्राप। पहिले सर्पमाथि श्राप दिनुभयो, अब अहिले शैतानलाई श्राप दिनुभयो होइन। अनि त्यसपछि त्यो स्त्रीलाई के भन्नुभयो भने पद 16 स्त्रीको गर्भकाल ज्यादै बढाउने छु र कष्टसँग तिमीले छोराछोरीहरू जन्माउने छौ। डाइरेक्ट श्राप दिनु भएन परमेश्वरले, एउटा चाहिँ के भन्नुभयो भनेदेखि गर्भकाल ज्यादै बढाउने छु र कष्टसँग तिमीले छोराछोरीहरू जन्माउने छौ। यो चाहिँ नि रोमी 8:22 पनि हामी त्यो प्रसव वेदना भन्ने बारेमा पढ्छौँ। रोमी 8:22 हेर्नुहोस्, कसैले पढ्न सक्नुहुन्छ ठुलो स्वरले।
रोमी 8:22 यहाँ त लेखेको छ, किनकि हामी जान्दछौँ अहिलेसम्म पनि सारा सृष्टि एकसाथ आयातना गरिरहेको र प्रस्तुति वेदनामा तडपिरहेको हुन्छ।
आमेन। प्रसुति वेदनामा हेर्नुहोस्, त्यो प्रसुति वेदना चाहिँ त्यही बेलादेखि त्यो स्त्रीको कारण त्यो आयो। यहाँ त्यो स्त्री को हुन सक्छ? हव्वा अथवा मरियम, मिरियम के मरी अथवा त्यो स्त्री इभ हो कि इभ अर्को के भन्ने मैले मेरी।
I think
यसमा पनि दुई मत छ। कसैले ऐतिहासिक रूपमा चाहिँ नि त्यो केटी हव्वा नै हो, इभ नै हो, के अरे हव्वा नै हो होइन, हव्वा हव्वा यसलाई के मिरियम भन्छ नि, मरियम, मिरियम मरियम, यो चाहिँ मलाई थाहा छैन है, यो मिरियम र मरियम म कन्फ्युज छु। र जे भए पनि मिरियम मरियम भने त्यो म्यारी भन्ने इङ्ग्लिसबाट आएको हो। अनि ऐतिहासिक रूपमा चाहिँ नि तिनी इभ अथवा हव्वा हुन्, किनकि त्यति बेलासम्म अरू कुनै स्त्री थिएन होइन, हव्वा हुन्। र त्यहाँ के भनेको छ भनेदेखि त्यो स्त्री र त्यो स्त्रीको सन्तान भनेको छ नि, स्त्री र स्त्रीको सन्तान भनेपछि त आखिर येशू ख्रीष्ट हुनुहुन्छ सन्तान, अनि त्यो स्त्रीको सन्तानको त त्यो सन्तान चाहिँ कसको त? मेरीको। त्यो चाहिँ एक किसिमको प्रोफेसाइड भन्छ नि, प्रोफेसाइडलाई नेपालीमा के भन्छ? हो, एक किसिमको प्रोफेसाइड भनेको त्यो एक किसिमको भविष्यवाणीको रूपमा पछि हुने कुरालाई पनि यसमा दुई मत छ, जे होस् हामी दुइटै भन्न सक्छौँ भने हव्वा ऐतिहासिक रूपमा त्यति बेलासम्म कोही स्त्री जन्मेको थिएनन् र यो चाहिँ प्रोफेसाइड भनेको पछि हुने, त्यो पछि हुने कुरा भनौँ न, पछि हुने कुराको रूपमा चाहिँ नि मेरी हुन्, किनकि मेरीको सन्तानले त त्यो उसको शिर काटिने होइन शैतानको, खुल्लम खुल्ला क्रुसमा कलस्सी 2:2 अध्यायमा हामी पाउँछौँ। हजुर, कलस्सी 2 अध्यायबाट है, 2 अध्यायको कति 12-13 कतिमा छ, त्यो बेस 14मा। सर्पलाई श्राप दिनुभयो, अनि शैतानलाई श्राप दिनुभयो, अनि हव्वालाई चाहिँ नि डाइरेक्ट श्राप दिनु भएन, तर उनको गर्भकाल मात्रै ज्यादै बढाउनेछु र कष्टसँग तिमीले सन्तान पाउनेछौ मात्रै भन्नुभयो भने अब आदमलाई पनि डाइरेक्ट श्राप दिनु भएन, तर आदमले पनि नटेरेको कारणले चाहिँ नि भूमि श्रापित भयो। हेर्नुहोस्, तीनवटा कुरा श्रापित भएको छन् है। एउटा सर्प, अर्को शैतान अनि अर्को भूमि। तीनवटा कुरालाई चाहिँ नि श्रापित, परमेश्वरले श्राप दिनुभयो होइन। तर चाहिँ नि डाइरेक्टली चाहिँ नि सिधै चाहिँ नि आदम र हव्वालाई चाहिँ नि परमेश्वरले श्राप दिनु भएन। तर अब आदमलाई चाहिँ के भन्नुभयो, तैँले पसिना काटेर मात्रै त्यसको परिश्रम गरेर एकदम एकदम परिश्रम गरेर मात्रै अनिखेर तिमीले खान पाउनेछौ, पसिना काटेर मात्रै खान पाउनेछौ भनेर आदमलाई चाहिँ नि भन्नुभयो मात्रै, उनलाई डाइरेक्टली श्राप दिनु भएन। अब कष्टसँग आदमले खाने थियो र भूमिले के गर्थ्यो, भूमि श्रापित भएको हुनाले लोहडेर, लोहडे भन्ने थाहा छ, लोहडेर काँडा उमार्दथ्यो। लोहडे, लुँडे नि भन्छ नि, लोहडे होइन, लुँडे, लुँडेको साग भन्छ नि, लुँडे लट्टे र लुँडे अलिक बेग्लै बेग्लै हो। र काँडा एक थरी कुन चाहिँ हो ठुलो हुन्छ, लुँडे हो कि लट्टे ठुलो हुन्छ? अनि आदमको कारणले चाहिँ यो भूमिले चाहिँ नि लोडेर काँडाहरू उमार्ने भयो। अनि आदमले त्यस बेलासम्म त्यस स्त्रीको नाम राखेको थिएन। अनिखेरि बल्ल सबै पशुहरूको नाम राखेको थिए, तर स्त्रीको नाम चाहिँ नि बल्ल आएर चाहिँ नि हव्वा राखेको कुरा हामी पाउँछौँ। आदमले आफ्नो पत्नीको नाम हव्वा राखे। अनि परमेश्वरले आदम र तिनकी पत्नीको निम्ति बल्ल छालाको वस्त्र लगाउनु भयो, एउटा थुमा मार्नुभयो होइन, एउटा थुमा मार्नुभयो र अनि तिनको त्यो छालाबाट अझ अथवा हामी भन्न सक्छौँ धार्मिकताको वस्त्र पनि भन्न सक्छौँ, तिनीहरूलाई पहिराइदिनु भयो। र अनि अदनलाई चाहिँ नि त्यो के अरे आदमलाई चाहिँ अनि के अरे आदम र हव्वालाई चाहिँ त्यहाँबाट निकालिदिनु भयो, त्यो अदनको बगैँचाबाट अब निकालिदिनु भयो। कहीँ यिनीहरूले फेरि अब जीवनको रुख पनि खानेछन् कि भनेर त्यहाँ चाहिँ काँडे काँडे तरबारहरू के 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 उमार्नु भयो होइन, उमार्नु भयो। त्यहाँ चाहिँ कोही पनि जानु सक्दैन। त्यो अहिले अदन बगैँचा परमेश्वरले स्वर्गमा लैजानु भएको छ, अदनको बगैँचा छैन। बुझ्नुभयो? अब हामी आदमलाई पहिलो आदमलाई के अरे आदमलाई चाहिँ नि पहिलो आदम भन्छौँ भने येशू ख्रीष्टलाई दोस्रो आदम भन्छौँ होइन। येशू ख्रीष्टलाई दोस्रो आदम भन्छौँ। पहिलो आदम आदमै भयो, पहिलो मानिसलाई आदम भनिन्छ, दोस्रो मानिसलाई येशू ख्रीष्ट पनि भनिन्छ। अब हामी पहिलो आदमले के ल्यायो संसारमा अथवा के प्रवेश गरायो र येशू ख्रीष्टले चाहिँ नि के सम्बोधन गर्नुभयो, त्यही कुरा सम्बोधन गर्नुभएको कुरा हामी यहाँ चाहिँ नि तपाईँहरूलाई यो तुलना गराउँदैछु। तिनीहरूको तुलना गर्दाखेरि हेर्नुहोस् है, यति सानो अक्षर लेख्दा देख्नुहुन्छ, उत्पत्ति 2:17 यो चाहिँ आदमले है, यो पहिलो आदमले परिचित गरायो भनौँ न, परिचित गरायो अथवा प्रवेश गरायो अथवा ल्यायो जे पनि भन्न सक्छौँ।
दोस्रो आदमले देखिन्छ यो सम्बोधन गर्नुभयो। पहिलो आदमले चाहिँ परिचय गराए। यो उत्पत्ति 2:17 मृत्युसँग परिचय गराए। उत्पत्ति 2:17 मृत्युसँग परिचय गराए भनेदेखि यूहन्ना 11:25, यो मात्रै लेख्छु हुन्छ, बुझ्नुहुन्छ? यूहन्ना 11:25, यूहन्ना 11:25 चाहिँ येशू ख्रीष्टले जीवन र पुनरुत्थान म हुँ भन्नुभयो होइन। यतिमा पनि
मृत्युलाई डिल गर्नु।
मृत्युलाई डिल गर्नुभयो उहाँले होइन, डिल गर्नुभयो, मृत्युलाई डिल गर्नुभयो उहाँले, बुझ्नुभयो? 11:25। त्यसपछि उत्पत्ति 3:7, उत्पत्ति 3:7 हामी नाङ्गोपन देख्छौँ। देख्छौँ भनेदेखि यूहन्ना 19:23, 19:23 यहाँ पनि नाङ्गोपन देख्छौँ, नाङ्गोपन देख्छौँ। उत्पत्ति 3:17 हामीले अर्को के देख्छौँ भने श्राप देख्छौँ। श्राप देख्छौँ भने गलाती 3:13, गलाती 3:13 पनि हामी श्राप दिन्छौँ, श्राप बनेर होइन, यसको श्राप बनेर भन्ने कुरा हामी पाउँछौँ। उत्पत्ति 3:17 दुःख कष्ट देख्छौँ हामी। यो र यो तुलना गर्दाखेरि है, पहिलो आदम र दोस्रो आदमको तुलनामा यो पहिला माथिको सार्नु भयो हो। ल ल म फेरि लेखिदिन्छु है। श्रापदेखि लेख्नु भएको छैन होला हो? श्राप लेख्नुभयो
कतिको साथ हुन्छ?
मैले फर्स्ट आदमको लेखेको थिएँ।
पहिलोदेखि नै? ल 2:17 उत्पत्ति है, त्यही ल फेरिदेखि लेखेँ ल। हजुर ल ल म भन्छु है त। उत्पत्ति म फेरि दोहोऱ्याउँछु है। उत्पत्ति 2:17 आदमले मृत्यु प्रवेश गरायो, पहिला प्रवेश गरायो लेख्नुहोस्, अनि मृत्यु भने दोस्रो आदम अथवा येशू ख्रीष्टले चाहिँ नि मृत्युसँग डिल गर्नुभयो यूहन्ना 11:25। उत्पत्ति 3:7 आदमले नाङ्गोपनालाई प्रवेश गरायो। नाङ्गोपनाको हामी त्यहाँ एउटा झल्को देख्छौँ भनेदेखि यूहन्ना 19:23 येशू ख्रीष्टले पनि नाङ्गोपनासँग अलि डिल गर्नुभयो। अलि डाइरेक्ट नाङ्गोपना नभने पनि सबै वस्त्रहरू फुकालिएको थिए भन्ने कुरा हामी 19:23 पाउँछौँ भने यूहन्ना 3:7 के अरे यूहन्ना भन्दा उत्पत्ति 3:17 श्रापलाई परिचित गराए आदमले भने त्यही श्रापसँग चाहिँ नि येशू ख्रीष्टले गलाती 3:13 चाहिँ नि डिल गर्नुभयो, डिल गर्नुभयो, डिल गर्नुभयो। उत्पत्ति 3:17 आदमले चाहिँ नि दुःख कष्ट ल्याए होइन। आदमले दुःख कष्ट ल्याए भनेदेखि यशैया 53:3 चाहिँ नि येशू ख्रीष्टले पनि त्यही दुःख कष्टसँग डिल गर्नुभयो। हजुर, गला के अरे यशैया 53:3। अब उत्पत्ति 3:18 काँडाहरू, थोर्न्स भन्छ नि, थोर्न्स भने काँडाहरू, काँडाहरू चाहिँ नि आदमले ल्याए अथवा आदमले परिचित गराए काँडाहरूसँग भने यूहन्ना 19:5 येशू ख्रीष्टले काँडाहरूसँग व्यवहार गर्नुभयो। उत्पत्ति 3:19 आदमले पसिना काटेर मात्रै उसले अब खेती किसान गर्नु पर्यो नि, त्यो पसिनालाई प्रवेश गराए भने लुका 22:44 येशू ख्रीष्टले पनि पसिनासँग डिल गर्नुभयो। पसिना, उहाँको पसिनै पसिना आएको थियो होइन गेत्समनीको बगैँचामा, यो लुका 22:44। उत्पत्ति 3:24 आदमले चाहिँ नि त्यो तरबारलाई त्यहाँ प्रवेश गराए भनेदेखि तरबार चाहिँ हामी देख्छौँ भनेदेखि, अनि यूहन्ना 19:34 पनि त्यो सोर्ड तरबारैसँग त्यहाँ डिल गर्नुभयो येशू ख्रीष्टले। टिपिसक्नुभयो है सबैले? हामीले तुलना नै हेऱ्यौँ, सर्पलाई श्राप, अर्को केलाई श्राप, शैतानलाई श्राप, भूमिलाई श्राप, तर आदम र हव्वालाई चाहिँ डाइरेक्ट श्राप दिनु भएन। यहाँ सर्पको भन्दाखेरि मैले एउटा जोक सम्झेँ। एउटा सम्धि भन्ने थाहा छ तपाईँहरूलाई? सम्धि भनेको आफ्नो छोराको ससुरो भनौँ न। त्यो एउटा सम्धिलाई चाहिँ नि तपाईँको सर्पले टोकेछ र मरेछ, हेर्नुहोस् है, त्यो जस्ट जोक मात्रै है, त्योसँग एउटा सर्पको कुराले मात्रै मैले भनेको। अनि त्यो मरेछ, अनि त्यो सम्धिले थाहा पाएछ। अनि सम्धि आयो, रोयो, अलिक परे बसेर रोयो रोयो रोयो, अनिखेरि त्यसपछि विलाप गर्यो। अनि नजिकै गएर चाहिँ नि होइन सर्पले कहाँ टोकेछ भनेर गएछन् होइन। अनि सर्पले कहाँ टोकेछ भनेर गएछन्, अलिकति यहाँ छेउ टोकेको रहेछ क्या, यता यता गाला छेउ यहाँ छेउ टोकेको है। अनि त्यो सम्धिले के भन्दा भने ओहो झन्डै आँखा टोक्या भन्थ्यो अरे क्या, बुझ्नुभयो? अब आँखा टोक्यो भने मऱ्यो, त्यहाँ टोक्यो भने मरिसक्यो, त्यही पनि झन्डै आँखामा टोक्या भन्छ। हामी पनि होसियार हुनुपर्छ है, हामी पनि अलिकति यो चाहिँ अलिक विवेक लाउनुपर्छ होइन, अलिकति बुझ्नुपर्छ। त्यस कारण हामीले पनि धर्मशास्त्रलाई अलि राम्रोसँग बुझ्नुपर्छ, हामी झुक्किनु हुँदैन। जसरी मऱ्यो नि होइन, तर के भने झन्डै आँखामा लिएर हामी चाहिँ त्यस्तो नभनौँ है। अब उत्पत्ति 4 अध्यायमा हामी जानेछौँ। हव्वाले चाहिँ नि अब पहिलो छोरा कसलाई जन्माए? कैनलाई जन्माए। यो चौथो अध्यायमा है। हव्वाले पहिलो छोरा कैनलाई जन्माइन्, अनि त्यसपछि दोस्रो छोरा हाबिललाई जन्माइन्। दोस्रो छोरा हाबिललाई जन्माइन्। अनि हाबिल चाहिँ नि भेडा बाख्राको गोठालो र कैन चाहिँ नि खेती गर्ने किसान, बुझ्नुभयो? हाबिल चाहिँ नि भेडा बाख्रा गोठालो, अनि कैन दाजु चाहिँ नि खेती किसान गर्ने, भाइ चाहिँ नि गोठालो भयो, भेडा बाख्राको गोठालो भयो। अनि त्यसपछि कैनले चाहिँ नि रगतविहीन बलि ल्याए। हेर्नुहोस् है, परमेश्वरलाई चाहिँ नि कैनले के ल्यायो भने आफूले चाहिँ खेतीपाती गर्ने नै कुराहरूबाट, खेतीपातीहरूमा त कुनै रक्त हुँदैन नि, कुनै रगत हुँदैन नि, रगतविहीन चाहिँ नि त्यही फलेको फलहरूबाट ल्याए। त्यो जमिन चाहिँ नि अथवा जमिनमा जे जे फलेको थियो त्यो ल्याए। त्यो जमिन चाहिँ नि श्रापित थियो भनेर हामीले उत्पत्ति 3:17 हेऱ्यौँ नि होइन। त्यो श्रापित जमिनबाट चाहिँ उनले फल ल्याए, त्यो चाहिँ नि परमेश्वरलाई मन परेन।
किन एउटा कुरो त्यो भूमिको फलहरू त्यो श्रापित थियो भूमि, र अर्को कुरो त्यसमा रगत थिएन। हेर्नुहोस् है, कैनले रगतविहीन बलि ल्यायो अथवा जमिनको फलबाट भेटी ल्यायो, जुन माने जमिन चाहिँ श्रापित थियो उत्पत्ति 3:17 यसैले त्यसको भेटी चाहिँ परमेश्वरले ग्रहण गर्नु भएन। हामीलाई थाहा छ हिब्रू 9:22 के भन्छ? रगत नबगाई पाप क्षमा हुँदैन। रगत बगाउनै पर्छ पाप क्षमाको निम्ति है। रगत चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। तर हाबिलको चाहिँ नि भेटी ग्रहण गर्नुभयो, किनभने उनले चाहिँ नि भेडाहरू पाल्थे होइन, भेडाहरू पाल्थे, थुमाहरू पाल्थे, अनि तिनीहरूलाई चाहिँ नि ल्याउनु भयो, त्यसको बोसोहरू ल्याउनु भयो अथवा थुमाहरूलाई काट्नु पऱ्यो नि, अनि तिनीहरू रगत आयो नि होइन, रगत चाहिँ नि त्यो चाहिँ नि परमेश्वरले ग्रहण गर्नुभयो। हामी यहाँ के देख्छौँ भने क्रुसको राजमार्ग चाहिँ स्थापित भयो। हेर्नुहोस् है, क्रुसको राजमार्ग हाबिलको भेटी दिँदाखेरि परमेश्वरलाई, हाबिलले भेटी दिँदाखेरि चाहिँ नि क्रुसको राजमार्ग चाहिँ त्यहाँ चाहिँ स्थापित भएको थियो। हामीलाई थाहा छ यूहन्ना 1:29 के भन्छ? हेर परमेश्वरको थुमालाई जसले संसारको पाप उठाइ लैजानुहुन्छ। बुझ्नुभयो? त्यो क्रुसको घटना हो नि, संसारको पाप उठाइ लैजाने। हेर परमेश्वरको थुमालाई, यहाँ त्यही थुमा प्रतीकको रूपमा त्यही थुमा चाहिँ नि बलिदान गरेको थियो, किनभने येशू ख्रीष्ट संसारको उत्पत्तिदेखि नै मारिएको थुमा हुनुहुन्थ्यो। अनि त्यही थुमा चाहिँ नि बलिदान स्वरूप चाहिँ नि ल्याएको हुनाले, हाबिलले ल्याएको हुनाले चाहिँ नि तिनलाई चाहिँ नि ग्रहण गर्नुभयो। हामी यसरी भन्न सक्छौँ, यहाँ चाहिँ नि क्रुसको राजमार्ग स्थापित भएको थियो। त्यहीँबाट चाहिँ नि राजमार्ग ठुलो बाटो भनौँ न, हाइवे चाहिँ त्यहीँबाट क्रुससम्म आइपुग्यो, जहाँ चाहिँ नि हेर परमेश्वरको थुमा जसले संसारको पाप उठाइ लैजानुहुन्छ। अनि कैनले चाहिँ नि आफ्नो भाइ, अनि त्यसो भएपछि परमेश्वर सँग उसलाई रिस उठ्यो त्यो कैनलाई। अनि त्यसपछि उसको मुख पनि अँध्यारो भयो। अनिखेरि आफ्नो भाइ हाबिललाई जाउँ खेततिर भनेर घुम्न लगेर त्यही चाहिँ नि भाइलाई मार्यो। हेर्नुहोस्, हाबिललाई चाहिँ नि त्यहीँबाट मार्यो। पहिलो मर्ने व्यक्ति को भयो? हाबिल भयो नि। इतिहासमा पहिलो मर्ने व्यक्ति हाबिल भयो। अनि पहिलो हत्यारा चाहिँ नि को भयो? कैन भयो होइन। पहिलो हत्यारा कैन भयो र पहिलो मर्ने व्यक्ति चाहिँ नि हाबिल भए। र पहिलो झुट बोल्ने मान्छे पनि को भयो? कैन भयो। भने परमेश्वरको, अनि यसरी चाहिँ ऊ परमेश्वरको आशिषबाट टाढा भयो। अनि परमेश्वरले उसलाई भगुवा र डुलुवा बनाइदिनु भयो। र नोद भन्ने देशमा चाहिँ उनी बस्न लागे र अदनको पूर्वपट्टि आफ्नै बहिनीहरू मध्येबाट विवाह गर्यो र बच्चा जन्माई। हेर्नुहोस् है, एउटा चाखलाग्दो कुरा छ, आफ्नै बहिनीहरू मध्येबाट विवाह गर्यो। कसरी? आदमले कसरी स्वास्नी पायो आफ्नै बहिनीहरूबाट, जब कि आदम र हव्वा मात्रै थिए होइन।
अरू सन्तान।
यहाँ के भनेको छ भने पछि गएर हामीले हेऱ्यौँ भनेदेखि पछि उत्पत्ति 5:4 हेऱ्यौँ भने यहाँ चाहिँ नि आदमले छोरा र छोरीहरू पाए भनेको छ। इतिहासकारले के भन्छन् भने आदमले कैनलाई जन्माउँदा आदमले कैनलाई जन्माउँदा चाहिँ आदमले कैनलाई जन्माउँदा चाहिँ नि आदम 130 वर्षको जति थिए भनिएको छ होइन। आदम 130 वर्षको जति थिए। अनि त्यसपछि उनले अरू छोरछोरी पनि जन्माए भनेपछि अनिखेरि त्यही उनकै छोरीहरू मध्येबाट त्यति बेला त अरू कोही मानिस थिएन, त्यस कारणले आफ्नै बहिनीहरूलाई दिदीहरूसँग विवाह गर्नुपर्ने चलन थियो। र यसरी चाहिँ नि कैनले चाहिँ नि आफ्नै बहिनीहरूबाट श्रीमती पाए। कसैले सोध्यो भने कसरी कैनले श्रीमती पायो भनेर भन्यो भनेदेखि तपाईँले यही भन्न सक्नुहुन्छ, आदमले तिनीहरूलाई मात्र पाएको थिएन तर छोरीहरूलाई पनि पाएको थियो भनेर हामी बताउन सक्छौँ।
अनि अब त्यो त डुल्लो भएको थियो, अब त्यताबाट परमेश्वरले भगाइदिइहाल्नुभयो। अनि त्यसले गएर चाहिँ एउटा सहर बनायो र त्यस सहरको नाम चाहिँ कैनले के राख्यो भनेदेखि उसले हनोक भन्नेलाई जन्मायो है, हनोक भन्ने छोरालाई जन्मायो है। त्यो अर्को हनोक होइन है, परमेश्वरसँग हिँड्ने हनोक होइन, होइन अर्कै हनोक। हनोक अघि बिर्को लागेन छ जस्तो हनोक। इङ्ग्लिसमा चाहिँ इनोक मात्रै भन्छन् है, ENOCH। उनीहरू इङ्ग्लिस त्यो अङ्ग्रेजीबाट सुन्दाखेरि इनोक इनोक भनेर हनोक हुन् है त्यो। अनि त्यो हनोककै अनुसार त्यो सहरको नाम पनि उसले के राख्यो? हनोकै भन्ने सहर राख्यो। होइन, नोद भन्ने त देशमा गएका, पूर्वपट्टि नोद भन्ने देशमा गएका उनी। अनि त्यहाँ चाहिँ नि सहरको नाम चाहिँ नि आफ्नै छोराको नाम अनुसार उनको छोराको नाम हनोक थियो। अनि कैनको जनाति, जनाति भनेर थाहा छ? छोरो, छोरोपछि नाति, नातिपछि पनाति, पनातिपछि खनाति, खनातिपछि जनाति। इङ्ग्लिसमा चाहिँ नि great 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 son हुन्छ है, इङ्ग्लिसमा चाहिँ है great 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 son. यो हनोक चाहिँ नि ऊ परमेश्वरसँग हिँड्ने हनोक होइन है। तपाईँले यो चाहिँ एउटा मार्क गर्नुहोस्, त्यहाँ धेरै नामहरू जुडेको हुन्छ बाइबलमा। इनोक, इङ्ग्लिसमा इनोक। कैनको जनातिको नाम चाहिँ नि लेमेक थियो होइन। अनि बाइबलमा चाहिँ नि पहिलो पोलिगामिस्ट भयो क्या, पहिलो बहुविवाह गर्ने चाहिँ नि त्यही लेमेक भयो बाइबलमा पहिलो पोलिगामिस्ट लेमेक। कैनको जनाति है यो great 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 son चाहिँ नि यो लेमेक चाहिँ नि यो पोलिगामिस्ट भनेको नेपालीमा ठ्याक्कै छैन, धेरै बिहा गर्ने भने बहुविवाह गर्ने भनौँ न होइन, बहुविवाह गर्ने व्यक्ति। यो लेमेक चाहिँ नि पहिलो बहुविवाह गर्ने व्यक्ति भयो। कैनसँग के साइनो थियो? जनाति, भनेपछि कैनको जनाति थियो। अनि याबाल भन्ने पनि व्यक्ति त्यहाँ पाउँछौँ जो चाहिँ तम्बुमा बस्थे। तम्बु भनेको टेन्ट क्या, पाल भन्छ नि, एउटा अस्थायी घर जस्तो, त्यो तम्बुमा बस्थे र पशुपालन गर्नेको पुर्खा भयो याबाल चाहिँ है। याबाल चाहिँ नि पशुपालन गर्नेको पुर्खा को थियो भन्दाखेरि याबाल। याबाल भयो भने त्यसको भाइ युवाल चाहिँ नि वीणा र बाँसुरी बजाउने याबाल, त्यसको भाइ युवाल। त्यसको भाइ युवाल चाहिँ नि वीणा र बाँसुरी बजाउनेको पुर्खा भयो, पहिलो सङ्गीतकार भनौँ न, होइन त, वीणा र बाँसुरी बजाउने। अनि तुबल चाहिँ नि, तुबल कैन चाहिँ नि पित्तल र फलामको हरेक प्रकारको हतियार बनाउने वाला भयो। तुबल कैन पनि अर्को नाम छ। यो चाहिँ नि पित्तल र फलामको हरेक प्रकारको हतियार बनाउने पहिलो व्यक्ति चाहिँ नि तुबल कैन। तुबल कैन एउटै व्यक्तिको नाम है यो। तुबल कैन चाहिँ नि यो सबै प्रकारको हतियार बनाउने चाहिँ पहिलो व्यक्ति, बाइबलमा पहिलो व्यक्ति चाहिँ नि हामी उसलाई भेट्टाउँछौँ। यसरी यो 4 अध्याय, उत्पत्ति 4 अध्यायलाई पनि हामीले सरसरी हेऱ्यौँ।
अब हामी उत्पत्ति 5 अध्यायमा केही हेर्नेछौँ। अब उत्पत्ति 5 अध्यायमा चाहिँ नि आदमको वंशावली पाउँछौँ। यहाँ आदमको वंशावली केसम्म गएर टुङ्गिएको छ भने आदमदेखि नुह, नुह अथवा नुहा भन्छन् नि, आदमदेखि नुह र नुहाका छोराहरू सेम, हाम र एपेतसम्मको वंशावली चाहिँ हामी यो 5 अध्यायमा पाउँछौँ। आदमदेखि नुह, त्यहाँ यी नामहरू छन् बाइबलमा, तपाईँहरूले हेर्न सक्नुहुन्छ। उत्पत्ति 5 अध्यायमा आदमको वंशावली पाउँछौँ। अनि यहाँ अब अर्को हनोक आए है, अहिलेको हनोक होइनन्, यहाँ अर्को हनोक हामी देखा पर्दछौँ। हनोकको सेवकाई चाहिँ पाउँछौँ यहाँ। हनोकले मतुसेलालाई जन्माए। हनोकको भन्दा पनि पहिला पहिला बाबुहरू छन् होइन, उनी चाहिँ सातौँ पुस्ताका थिए। हनोकले चाहिँ छोरा पाए जसको नाम मतुसेला हो। यी हनोक चाहिँ नि परमेश्वरसँग सँगसँगै हिँड्ने व्यक्ति हुन्। हेर्नुहोस् है, यी हनोक चाहिँ नि परमेश्वरसँग सँगसँगै हिँड्ने व्यक्ति हुन्। हनोकको सेवकाई चाहिँ नि मतुसेलालाई जन्माउँदा हनोकले मतुसेलालाई जन्माउँदा हनोक चाहिँ नि 65 वर्षका थिए। होइन, सुन्नु न, 65 वर्षको थिए। हनोकले मतुसेलालाई जन्माउँदाखेरि हनोक चाहिँ नि 65 वर्षका थिए। त्यसपछि चाहिँ नि उनी 300 वर्ष चाहिँ नि परमेश्वर सँगसँगै हिँडेको कुरा हामी पाउँछौँ। यो उत्पत्ति 5:18-24 सम्ममा, उत्पत्ति 5:18-24 यो हनोकले मतुसेलालाई जन्माउँदा चाहिँ हनोक कति वर्ष थिए? 65 वर्षको थिए। हनोक के अरे मतुसेलालाई जन्माइसकेपछि मात्रै अनि त्यसपछि 300 वर्षसम्म चाहिँ नि परमेश्वरको साथ साथ हिँडे। बाइबलमा सबभन्दा बढी उमेरसम्म बाँच्ने व्यक्ति को हुन् थाहा छ? मतुसेला। यिनै मतुसेला कति वर्ष बाँचे थाहा छ? 969, 969, 969 वर्षसम्म सबभन्दा बढी बाँच्ने यी भए मतुसेला। त्यही हनोकका छोरा, परमेश्वरसँग हिँड्नेका छोरा, परमेश्वरको साथसाथ यिनी हिँडिरहे। अर्का व्यक्ति पनि छन् बाइबलमा परमेश्वरसँगै हिँड्ने, ती को हुन्? नोह। यो चाहिँ हामी उत्पत्ति 6:9 पाउँछौँ। नोहा पनि भन्न सक्नुहुन्छ तपाईँ, नोहा पनि भन्न सक्नुहुन्छ। उत्पत्ति 6:9। ती नोह पनि परमेश्वर सँगसँगै हिँडे। अनि हनोक चाहिँ नि एउटा ठुलो विश्वासका मानिस थिए। हेर्नुहोस्, यी परमेश्वरसँग हिँड्ने मानिस हनोक चाहिँ नि विश्वासका ठुलो मानिस थिए। यो चाहिँ हामी हिब्रू 11:5 पाउँछौँ। हनोक एउटा ठुलो विश्वासका मानिस थिए, हिब्रू 11:5 पाउँछौँ। झन्डै बाइबलमा 12 पटक चाहिँ नि हनोकको नाम हामी भेट्दछौँ। 12 पटक चाहिँ हामी भेट्दछौँ हनोक भन्ने नाउँ। जस्तो उत्पत्ति 5:18-24 पाउँछौँ भने पहिलो इतिहास 1:3 पनि पाउँछौँ। पहिलो इतिहास 1:3 पनि पाउँछौँ।
लुका 3:37 पनि पाउँछौँ। हिब्रू 11:5 पनि भने है मैले। अनि अर्को यहुदा 1:14 के अरे 14देखि 15सम्म पनि पाउँछौँ। यहुदा 1:14देखि 15 र अरू अरू पनि धेरै ठाउँमा हामी चाहिँ नि यो हनोकको नाम पाउँछौँ। उत्पत्ति 5:18देखि 24मा, उत्पत्ति 5:18देखि 24मा यिनको नाम पाउँछौँ। अर्को 1 इतिहास 1:3मा, अर्को लुका 3:37मा, हिब्रू 11:5मा, यहुदा 1:14 र 15मा। अरू धेरै धेरै पदहरू पनि हुन सक्छन्। मैले भेटाएको चाहिँ यति पदहरू हुन्। र यी आदमदेखि चाहिँ कति पुस्ताका थिए अहिले पनि हामीले भन्यौँ। त्यो यहुदा 1:14देखि 15मा के भनेको छ भने यी आदमदेखि सातौँ पुस्ताका थिए र पहिलो प्रचारक पनि यिनै हनोक हुन् भन्ने कुरा पनि हामी यो यहुदा 1:14देखि 15मा पाउँछौँ। पहिलो प्रचारक साथै यिनी चाहिँ आदमदेखि सातौँ पुस्ताका थिए। आदमले सेतलाई जन्माए, सेतले कसलाई जन्माए, कसलाई जन्माए, अनि चाहिँ सातौँ पुस्ताका थिए। यी हनोकको विशेषताहरू हामी हेर्दैछौँ है। हनोक चाहिँ नि दुई मध्ये एक हुन्। हेर्नुहोस्, दुई मध्ये एक हुन् जो चाहिँ नि शारीरिक मृत्यु बिना नै। हेर्नुहोस् है, हनोक चाहिँ नि दुई मध्ये एक हुन् जो चाहिँ नि शारीरिक मृत्यु बिना नै अथवा मृत्यु नचाखिकनै स्वर्ग उक्लिगए। एउटा हनोक, अर्का व्यक्ति चाहिँ नि एलिया। यी दुईटाले चाहिँ नि मृत्यु चाखेनन्, उनीहरू मृत्यु नचाखिकन स्वर्ग गए। यो एलिया चाहिँ दुई राजा 2:11 है। मोसाको त लासको विषयमा विवाद भएको छ एउटा पुस्तकमै, कुन पुस्तकमा हामी भेट्छौँ मोसाको के अरे दुई किङ के अरे 2 राजा 2:11, 2 राजा 2:11। दोस्रो राजा भन्नु, 2 राजा, 2 राजा 2:11। के भन्नुभयो? मोसाको त लासको विषयमा विवाद भयो। गाब्रिएल कि को सँग लडाइँ पऱ्यो मिखाइलको होइन, माइकलको, र त्यहाँ लासको विवादमा मलाई परमेश्वरले नै हपारुन् भनेर चाहिँ नि लास छोडिदिएको छन्। उनी अब कसरी गए थाहा छैन हामीलाई होइन। बाइबलले रेकर्ड राखेको चाहिँ नि यही हो। हजुर, मृत्यु नचाखेको दुईजनामा मैले थाहा पाएको छैन। मोसाको लास भेटिएन र उता मिखाइल स्वर्गबाट मिखाइल चाहिँ नि एन्जिल के त्यो एउटा ठुलो चाहिँ नि स्वर्गदूत चाहिँ नि आए होइन, प्रधान स्वर्गदूत त्यहाँ आएर अनिखेरि त्यहाँ लडाइँ पर्छ शैतानसँग। अनि शैतानसँग चाहिँ उनले त्यहाँ लडाइँ चाहिँ नगरिकन तँलाई परमेश्वरले हपारुन् भनेर चाहिँ। त्यही भएर हामीले यो कोही मानिस मऱ्यो भने अनि त्यो लासको विषयमा विवाद गर्नु हुँदैन क्या। त्यसलाई गाडुन् कि होइन, गाडे पनि पोले पनि जेसुकै गरून् क्या। अब त्यसको आत्मा चाहिँ यहाँ छैन। आत्मा विश्वास गरेर यस ख्रीष्टलाई विश्वास गरेको छ भने स्वर्ग पुग्यो होइन, विश्वास गरेको छ भने नर्क पुग्यो। त्यो लासलाई जे गरे पनि त्यसै राखे पनि स्याल गिद्धलाई खुवाए पनि भयो होइन। हामीले यो कुरा बुझ्नुपर्छ। मोसाको चाहिँ लास भेटेन। र हेर्नुहोस् है, एउटा महत्त्वपूर्ण कुरा चाहिँ कुनै दिन कुनै एउटा त्यस्तो दिन आउँछ, कुनै एउटा त्यस्तो समय आउँछ जसमा करोडौँ क्रिस्चियनहरू त्यसै गरी मृत्यु नचाखी जाने अनुभव गर्छ। बुझ्नुभयो? करोडौँ क्रिस्चियनहरू त्यो एउटा समय आउँछ, त्यो समय ऱ्याप्चर हो। बुझ्नुभयो? येशू ख्रीष्ट बादलमा आउनुहुनेछ अनि जतिजना त्यहाँ जीवित छन्, जतिजना जीवित छन् तिनीहरू चाहिँ नि उहाँसँगै बादलमा उठिजानेछन्। अनि पहिले त्योभन्दा अगाडि मरिसकेका मानिसहरू पनि येशू ख्रीष्टसँगै अनि स्वर्ग जानेछन्। उनीहरूले पनि के चाख्दैनन्? मृत्यु चाख्दैनन्।
त्यो उसमा परौँ भनेर आदमदेखि होइन अहिलेसम्म के अरे आदमले पावलदेखि, पावलले पनि प्रार्थना गरे होइन, म उहाँसँगै पुनरुत्थानको के जान्न सकौँ भनेर आदमले गरे। हामी पनि त्यसमा परौँ भन्ने छौँ। अब त्यति बेला पावलहरूले पनि भने भनेदेखि त्यति बेला पहिलेदेखि होइन एक दिन आउनेछ, अवश्य आउनेछ, यो परमेश्वरको प्रतिज्ञा हो। धेरै प्रतिज्ञाहरू पुरा भइसकेका छन्, कोही कोही अलि अलि बाँकी छन्, बुझ्नुभयो। यो चाहिँ नि हामी पहिलो कोरिन्थी 15:51 र 52 पाउँछौँ। पहिलो कोरिन्थी 15:51 र 52 पाउँछौँ। पहिलो थेसलोनिकी 4:16 र 17 पनि पाउँछौँ। यो ऱ्याप्चरको बारे यहाँ दिएको छ। पहिलो कोरिन्थी आँखाको झिमिकमा भनेको छ होइन। पहिलो कोरिन्थी 15:51 र 52, पहिलो थेसलोनिकी 4:16 र 17। 5 अध्याय पनि करिब करिब यति नै। अब अर्को कक्षामा, अब आउँदो कक्षाहरूमा चाहिँ हामी 6 अध्यायलाई, 7 अध्यायलाई, 8, 9, 10, 11 सम्म सक्नेछौँ। पहिलो खण्ड बाइबलमा जम्मा 50 अध्याय छन्। पहिलो खण्ड 1 देखि 11 अनि 12 देखि 50 सम्म छन् होइन। अब अरू खण्डमा झन्डै झन्डै पहिलो खण्ड हामी सिद्धाउने कोसिस गर्दछौँ कि जलप्रलय अगाडि मानिसको सङ्ख्या कसरी बढ्दै थियो र शैतानिक गतिविधिको कसरी बाढी आयो र सबै मानिस कसरी भ्रष्ट भए र परमेश्वरको छोराहरू अनि पतित स्वर्गदूत, यो परमेश्वरका छोराहरू भनेको को हो, छोरीहरू भनेको को हो, त्यो चाहिँ हामी आउँदो कक्षामा हेर्छौँ। जाँदा जाँदै एउटा सानो मैले भनिसकेँ कि अलि नसुने अलि सुन्नुहुन्छ, के भनेदेखि एउटा सुनिसक्नु होला, हामी होसियार हुनुपर्छ भन्ने नै बारेमा हो। एउटा मानिस अफिस जानलाई निस्क्यो अरे होइन, तपाईँलाई भनिसकेँ जस्तो लाग्छ। घरबाट बाहिर निस्क्यो, जुत्ता सुत्ता लाएर बाहिर निस्किसक्यो, यसो हेरेको मोबाइल छुटेछ होइन, मोबाइल छुटेछ। अनि त्यसपछि श्रीमतीलाई बोलाएछ, ए यता हेर त, यता हेर त भन्छ। श्रीमती कौसीबाट गयो, त्यहाँ मेरो कोठामा मोबाइल छुटेछ, मोबाइल ल्याऊ भने। अनि त्यही कौसीबाट मोबाइल दिएछ ल्यायो नि। त्यो मोबाइल गति के भयो हेर्नुहोस् त, कौसीबाटै मोबाइल फालेपछि त्यो मोबाइल चकनाचुर भयो। फेरि के भनेछ भने अब ल यो त मोबाइल त अब ल खतम भयो, अब कति रिसा होला के भयो, घडी पनि बिर्सेछु भनेछ होइन, घडी पनि बिर्सेछु, ल्याऊ घडी पनि ल्याऊ भनेछ। अब अनिखेरि घडी पनि दिए, त्यो घडी पनि फुटेछ। त्यसलाई त्यो बेला कति रिस होला। अनि अझ अर्को कुरा सम्झेछ, पकेट रुमाल पनि बिर्सेछु, त्यो चाहिँ मैले लिन आउँछु भनेको, बुझ्नुभयो। पकेट रुमाल पनि छ, त्यो चाहिँ मैले लिन आउँछु भयो। अब त्यो पकेट रुमाल त वास्तवमा खसिन्थेन नि, के अरे खसेर फुट्ने थिएन नि होइन, त्यो चाहिँ म लिन आउँछु, अरू जति चाहिँ नै खसाल। यसरी हामी सबै कुरामा एकदम होसियार बन्नुपर्छ। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। प्रार्थना गरौँ। परमेश्वर पिता, हामी धन्यवाद दिन्छौँ आज कक्षामा जसरी सहायता गर्नुभयो प्रभु। अब कक्षापछि हामी आफ्नो ठाउँमा जानेछौँ, हामी हरेकमाथि अनुग्रह गर्नुहोस्, कृपा गरिदिनुहोस्, सहायता गरिदिनुहोस्। धन्यवाद छ तपाईँको अवस्था, तपाईँको सुरक्षा, तपाईँको छत्रछाया मुनि सधैँभरि रहेर प्रभु तपाईँको वचन अनुसार जिउन सकौँ, परमेश्वरसँगै सोच्ने छोराछोरी हुन सकौँ। धन्यवाद छ, हामीलाई सिकाउनुहोस्। माग्छु प्रभु येशूको नाममा, आमेन। जय मसीह।